विशेष आज यो नाम रूप र यो पञ्चखण्डलाई विशेष गरेर भन्दछु। र आज यसरी सेगु बिहारमा देशना गर्दै आएको कति दिन भयो? अब कति दिन रह्यो? र रहेको दिन पनि सकिएको छैन। पहिला 10 दिन हुँदा सकियो, फेरि 15 दिन, अहिले 20 दिन, अझै 22 दिन, अझै र अहिले 20 दिनसम्म त धर्म सुन्दै हुनुहुन्छ। बुझ्न चाहिँ कस्तो छ? बुझ्दै पनि हुनुहुन्छ। र विशेष गरी धर्म सुन्नुभएको नै बुझ्नको लागि हो, अहिले यहाँ देशना गरेको नै बुझाउनको लागि हो। र सुनेर बुझेन भनेदेखि चाहिँ बहुत ठुलो हानि हुन्छ। हुन त सुन्दै नसुनेको भन्दा त अलि अथवा छ, तापनि बुझेन भने चाहिँ बुझेको फल मिल्न सक्दैन, सक्छ त? र विशेष गरी बुझ्न कोसिस गर्नुहोला, नबुझे पनि खुल्ला आएर आफूले फेरि सोधी खोजी गर्न सकिन्छ। र नबुझेको कुरा बुझ्न त बुझेको थिएन, यो कुरा शङ्का लागेको थियो, यो कुरा सोध्ने इच्छा पनि थियो भनेर इच्छा भई भई यत्तिकै गाह्रो लाग्यो भनेर चाहिँ नअडिनु होला। र गाह्रो मान्ने कुरा पनि छैन, छ त? गाह्रो मान्ने कुरा पनि छैन। र सोध्न हुन्छ कि हुन्न, बोल्न जानिन्छ कि जानिन्न कि भन्ने खाले पनि नहोस्। अहिले मैले बोले जस्तो बोल्न जान्नुहुन्छ होइन? यही भाषाले सोधे भइहाल्छ। कोही कोही हुन्छ नि त, कोही बोल्न जानिन्न होला भन्दैसँग भनेर त्यो खबर पनि आउँथ्यो पहिला पहिला। गएर केही सोध्न त्यो इच्छा थियो, बोल्न जानिन्न कि। अहिले यो मैले बोले जस्तो बोल्न जान्नुभएको छ? यही हो, अप्ठ्यारो छैन, छ त? अप्ठ्यारो छैन। र यसमा कुनै गाह्रो मान्ने कुरा पनि छैन। र गाह्रो मान्ने कुरा छैन भन्दा आफू यदि नरक पर्यो भने यमराजले गाह्रो नमानिकन भोगाउँछन् भने आफूले बुझ्नको लागि गाह्रो मानेर भयो? गाह्रो मानेर भएन। त्यसो हुँदाखेरि बुझ्नलाई चाहिँ राम्रो कोसिस गरेर सुन्नु होला। अहिले धर्म देशना हुनाले सुनेको हो भन्ने नभइकन आफूलाई साँच्चै नै यो दुःख संसारबाट छुटकारा हुने उद्देश्यले सुनेको हो, उद्देश्य त्यो राख्नु होला। अझैसम्म धर्म देशना छ र सुन्दैछु भन्ने त्यो नभइकन अहिले संसारबाट यो दुःख चक्रबाट छुटकारा हुन छ र यो छुटकारा हुने मार्ग बुझ्नको लागि सुन्दैछु, त्यसरी सुन्नुपर्छ। धर्म त सुनियो बुझेन, मार्गै चिनिएन भनेदेखि सुनेको भने त्यति फाइदा भएको छैन। फाइदा भएको छ त? सुनेको पनि फाइदा भएको छैन। र त्यसकारणले राम्रो ज्ञान लगाएर आफैमा नै छानबिसान गर्दै, सुनेकालाई मनन गर्दै, भनेको विश्वासलाई पर राखेर बुझेको विश्वासलाई चाहिँ अगाडि सार्नु होला। यो चाहिँ बारम्बार भनिरहेको छु। भन्नाले विश्वास गरेको र बुझेर विश्वास भएको मिल्दैन, मिल्छ त? मिल्दैन। बुझेर बल्ल विश्वास भएको, अरूले विश्वास गराएर विश्वास भएको र आफ्नो ज्ञानले बुझेर विश्वास भएको धेरै फरक हुन्छ। अरूले विश्वास गराएर विश्वास भएको र आफ्नै ज्ञानले बुझेर विश्वास भएको धेरै फरक हुन्छ। र विशेष गरी आफ्नै ज्ञानले बुझेर भएको विश्वास हुन आवश्यक छ। आफ्नो ज्ञानले बुझेर भएको विश्वास जबसम्म भएको छैन तबसम्म बाटो देखिएकै छैन, बाटो देखेको छैन। त्यसो हुँदा विशेष गरी ज्ञानलाई अगाडि सारेर सुन्नुहोला। र तपाईँ हामी अहिले अनमतक संसारदेखिबाट यसरी जन्मिँदै मर्दै यो संसारमा छुटकारा हुन नसकिने गरी फसिएको किन हो भन्ने त बुझ्नु भएन। किन हो? अविद्या र तण्हा, यो क्लेशले गर्दाखेरि हो। यो अविद्या, यो तण्हा, यो क्लेशले गर्दाखेरि। अब छुटकारा हुनु छ भने यो क्लेश निभाउने हो। अब यो क्लेश पनि अविद्या भनेको यो नजानेको मन, तण्हा भनेको इच्छा गर्ने लोभी मन, इच्छा गर्ने, माया हुने, तानिने, आसक्ति हुने लोभी मन तण्हा। सहीलाई नजान्ने अविद्या, सहीलाई नजान्ने अविद्या। त्यसको अविद्या भन्ने बित्तिकै सही नजानेको बुझिहाल्नु। अविद्या भन्दाखेरि यस्तै यो कालो कटोरो बताउँदाखेरि कालो कटोरो भने नसम्झिनु होला, सही सत्य नजानेको मन नै अविद्या मन, त्यसलाई बुझ्नु होला।
अविद्या कहाँ छ? मनमा छ। हो यो तण्हा भने यो लोभ तृष्णा कहाँ छ भन्दा मनमा छ। यही मनमा हुँदाखेरि कहिले पनि छुटकारा हुन दिएको छैन। जबसम्म यसलाई मेटाउन सकिँदैन तबसम्म छुटकारा भन्ने छैन। छ त? र हो यो अविद्या र तण्हालाई हो यिनलाई मेट्नु भन्दाखेरि यिनलाई मेट्नुभन्दा अगाडि दृष्टि हटाउनु। के हटाउनु? दृष्टि हटाउनु अरे। तयो मे धम्म अपहाय अबबु राग पहातुम दोष पहातुम मोह पहातुम भनेर अंगुत्तरा निकायमा आउँछ। तयो मे धम्म अपहाय अबबु राग पहातुम दोष पहातुम मोह पहातुम। तयो मे धम्म, तयो मे तीन प्रकारका भइएका धम्म धर्मलाई अपहाय नहटाइकन या ननिभाइकन नमेटाइकन राग पहातुम रागलाई हटाउन, दोष पहातुम दोषलाई हटाउन, मोह पहातुम मोहलाई हटाउन अब हुन सक्दैन अरे। अगाडि हटाउन पर्ने तीनटा धर्मलाई नहटाइकन पछाडि हटाउन पर्ने राग दोष मोहलाई हटाउन सकिँदैन। राग भनेको बुझ्नु होइन? राग भनेको के हो? राग भनेको नै तृष्णा नै हो। तृष्णाका नाम धेरै छन्, किन काम धेरै गरेको छ, नाम धेरै छन्। राग भनेको पनि तृष्णा नै हो, तृष्णा भनेको पनि तृष्णा हो, लोभ भनेको पनि तृष्णा नै हो, काम भनेको पनि तृष्णा हो, इच्छा भनेको पनि तृष्णा हो, छन्द भनेको पनि तृष्णा। तृष्णाका नाम पनि धेरै छन्, काम धेरै गरेको छ। यो शरीरलाई नै राज गरिराखेको छ अहिले। र हो यो राग भने यो तृष्णा हो, यो दोष भने द्वेष, चित्त नबुझेको जति सबै द्वेष। अहिले रिस उठेको भन्दा झन्न रिसाकाला मात्रै होइन, चित्त नबुझेको नै दोष हो। चित्त नबुझेको के हो? दोष हो। कतिसम्म चित्त नबुझेको त भन्दाखेरि अहिले बस्दा बस्दै एकछिन पछि खुट्टा फर्काउन अप्ठ्यारो पर्यो। एक एउटामा बस्दाखेरि साँगुरो भयो, गुजुप्पै बस्दाखेरि खुट्टा फर्काउन अप्ठ्यारो पर्यो। के भयो? दुखेको छ, दुखेको छ, फर्काउन मन लाग्छ। त्यो दुखेकोमा चित्त बुझेको छ? हो, त्यो चित्त नबुझेको भने दोष हो। चित्त नबुझेको भने त्यसो दुख्ने जति सबैलाई चित्त बुझ्दैन, सबैमा त्यो दोष हुन्छ त भन्दा दोष नहुनेमा हुँदैन, अनागामीमा अरहन्तमा हुँदैन। र पृथक जन्ममा पनि दोष नहुनको लागि नसार्नु होइन, नफर्काउनु होइन। आफ्नो शरीरको स्वास्थ्यको लागि आफ्नो कर्तव्य त छ कि छैन? कर्तव्य छ। दुखो चित्त नबुझेको मन नहोस्, पहिला हेर्नु सतिपठानले, दुखेको छ, दुखेको छ, अब सारिदिन्छु, राम्रो हिसाबले सतिपठान लगाएर गरियो भने दोष हुन पाउँदैन, पाउँछ त? र राग पहातुम दोष पहातुम मोह पहातुम। मोह भन्ने जान्नुभयो भने मोह भन्ने के हो? अज्ञान। मोह भन्ने अज्ञान, अविद्यालाई मोह भनिन्छ। र अज्ञान भनेको सहीलाई नजानेकोलाई अज्ञान हो। यिनी तीनटालाई चाहिँ हटाउनु त यिनलाई हटाउने हो, तर अगाडि हटाउन पर्ने तीनटालाई नहटाइकन चाहिँ हटाउन सकिँदैन। त्यही भएर तयो मे भिक्खवे धम्मो अपाय अपपो राग पहातुम दोष पहातुम मोह पहातुम। भिक्खवे हे भिक्षुहरू, पुरै अगाडि पहाय हटाउन पर्ने धर्मलाई अपहाय नहटाइकन, जो हटाउन पर्ने तयो धम्म तीन प्रकार भइएका अगाडिका धर्मलाई नहटाइकन पछि हटाउन पर्ने राग पहातुम दोष पहातुम मोह पहातुम, राग दोष मोहलाई हटाउँछु भनेर त अपप हुन सक्दैन। जो अगाडि हटाउन पर्ने धर्मलाई हटाइएकै छैन, निभाइएकै छैन, पछाडि हटाउन पर्ने राग दोष मोहलाई हटाउनलाई हुँदैन। हुन त विपश्यना गरेको के हो भन्दा यिनी क्लेशलाई निभाउन, यिनी क्लेशका गुरु हुन्। राग सम्बन्ध, यो तृष्णा सम्बन्धका हाँगा बिगा, द्वेष सम्बन्धका हाँगा बिगा, मोह सम्बन्धका हाँगा बिगा सबै हेर्ने भने 1500 क्लेश छन् अरे। तिनका जरा नै यी तीनटा हुन्। यिनी तीनटा जरा हेतु हुन्। के हुन्? हेतु, जरा हुन्। र हो यिनी जरा मेटाउनु त हो, तर यिनी जरालाई मेटाउनु भन्दा अगाडि, यिनी क्लेशलाई मेटाउनु भन्दा अगाडि हटाउन पर्ने तीनटा धर्म छन्। कतमे त यो ती तीनटा धर्म के हो भन्दा दिट्ठी अपहाय, विचिकित्सा अपहाय, शीलवत परमास धम्म अपहाय, राग अपहातुम दोष अपहातुम मोह अपहातुम अबबो। अरे दिट्ठी अपहाय मिथ्या दृष्टिलाई नहटाइकन, विचिकित्सा शङ्कालाई नहटाइकन, शीलवत परमास गल्ती आचरणलाई ननिभाइकन अरे राग दोष मोह हटाउनको लागि हुँदैन, हुन्छ त? त्यसो राग दोष मोह हटाउनु छ भने दृष्टि पहिला हटाउनु, विचिकित्सा हटाउनु, शीलवत परामास धर्म हटाउनु, यिनी तीनटा पहिला हटाउनु। दिट्ठी, विचिकित्सा, शीलवत परामास। कसो हो? दिट्ठी भनेको गल्ती दृष्टि। दिट्ठी भनेको के हो? गल्ती, गल्तीलाई दिट्ठी, मिथ्या दृष्टि, गल्ती धारणा दृष्टि। विचिकित्सा भनेको शङ्का, विचिकित्सा भनेको शङ्का, शङ्का भन्नाले भगवानमा शङ्का, धर्ममा शङ्का, सङ्घमा, प्रतीत्य समुत्पादमा शङ्का, कारण कार्यमा शङ्का, संसारको सुरुमा शङ्का, अन्तिममा शङ्का हो। यो शङ्का कर्म सकत ज्ञानमा शङ्का, यसलाई विचिकित्सा भनिन्छ। र भगवानमा शङ्का भन्नाले भगवान को हुन्, भगवान बुद्ध भन्ने भगवान हुन् कि होइनन्, या भगवान अरू पनि छन् कि छैनन्, भगवान धेरै हुन्छन् कि एक हुन्छन्? होइन, मैले यहाँ अहिले शङ्कालाई भनेको, सोधेको छैन। र भगवानमा शङ्का नम्बर 1, भगवान भन्ने कस्ता हुन्छन्, भगवानमा कस्ता गुण हुन्छन्, कस्ता गुणले परिपूर्ण भएकालाई भगवान भनिन्छ। म यहाँ सुरुमा मोगो आउँदाखेरि, मोगो आउँदाको साल भनौँ, भिक्षु भएर मेरो द्वितीय वर्षवासमा एक उपासक आएर, हामी त सबै मानिन्छ नि भगवान भगवान सबै एकै होइनन् र भगवान अब भन्थे, भगवान भगवान सबै एकै होइनन् र भन्थे। अनि त्यहाँबाट उहाँलाई मैले अब भगवान भगवान सबै भन्दाखेरि कति भगवान ल्याउनु ल्याउनु मलाई पनि मेसो भएन। अनि त्यहाँ भगवान भगवान त एकै भन्ने कुरा त तपाईँले भन्नुको त सही हो, तर भगवान भनेको के हो भनेर सोधेँ मैले। भगवान भनेको के हो भन्नुहोस् त भने, त्यो त म जान्दिनँ नि। अनि भगवान भनेकै जान्नुहुन्न भने भगवान भगवान सबै एकै भन्ने चाहिँ तपाईँले के प्रमाणले भन्नुभयो त भने, होइन त्यो मैले त्यसै मान्छु के अरे, त्यही भएर भनेको, प्रमाण त केही पनि छैन। त्यसो भए पहिला भगवानको अर्थ लिएर आउनुहोस् त, अनि बल्ल तपाईँहरूमा चर्चा गरौँ न भने। भगवान भनेको केलाई भन्छ, भगवानको अर्थ के हो, भगवान भने कस्तालाई भन्छ, भगवानमा कस्ता गुण हुन्छन्, कस्ता गुणले परिपूर्ण भएकालाई भगवान भनिन्छ। जुन भगवानको सही अर्थ जो त्यो अर्थ पहिला तपाईँले बुझेर आउनुहोस्, अनि बल्ल चर्चा गरौँला नि। अहिले अर्थै बुझ्नु भएको छैन भने चर्चा कहाँबाट गर्ने, चर्चा गर्ने सुरुकै छैन भने तपाईँले बुझ्नु भएको छ। र ती उपासकलाई मैले त्यसरी भने, भगवान भनेको के हो सोध्नुहोस्, जान्नुहोस्, एकजनालाई मात्रै होइन, तपाईँले विद्वान सम्झेका व्यक्ति तल्लो पनि 8-10 जनालाई चाहिँ सोध्नुहोस्, अनि सबैले दिएको जवाफ लिएर मसँग आउनुहोस् त, मलाई पनि त्यो धेरै जान्ने इच्छा छ भने। अर्का दिन बेलुकाखेर आइपुग्नु भयो त्यो उपासक, सोध्नुभयो भनेको म सोध्न थाल्दिनँ भन्दै थिएँ, होइन सोध्नु भएन, सोध्न त सोधेँ, कतिजनालाई सोध्नु, 6-7 जनालाई त सोधेँ। अनि के बुझ्नुभयो त? खोइ एकजना एकजनाको भनाइ मिल्दैन, अब के चाहिँ भन्ने मैले? एकजनालाई सोद्धा एक प्रकारको भन्छन्, फेरि अर्कोलाई सोद्धा अर्कै भन्छन्, अनि 7 जनालाई सोधे 7 किसिमको निस्किन्छ, अब के सोधिराख्नु, भन्तेजीले नै भन्नुहोस् कस्तो हो अरे त्यो उपासकले। अनि त्यसो तपाईँले भगवान भनेको अर्थ कुन चाहिँलाई विश्वास गर्नुभयो? मलाई त झन् सोधिकन झन् शङ्का भयो, नसोध्दा त ठिकै थियो, शङ्कै थिएन, नसोधुन्जेल त कसो हो, शङ्कै थिएन। अहिले सोद्धा पो झन् शङ्का भएर आयो, सोधेपछि पो कसो भएर आयो, शङ्का भएर आयो। अनि मैले भने भगवान भनेको साधारण अर्थ त भगवान, राग दोष मोह सम्पूर्ण क्लेशहरूलाई भङ्ग नाश गरिसक्नु भएको हुनाले उहाँलाई भगवान। भङ्ग रागो, भङ्ग दोषो, भङ्ग मोह, भङ्ग क्रोधो सब क्लेशानि भङ्गायति भगवान। सम्पूर्ण क्लेशलाई भङ्ग नाश गरिसक्नु भएको, निभाइसक्नु भएकोलाई नै भगवान भनिन्छ। सम्पूर्ण क्लेशलाई कसो हो? भगवानमा राग भन्ने हुँदैन, लोभ भन्ने हुँदैन, राग रिस इत्यादि यति पनि हुँदैन, सबै जरै मास्यो, कसैले रिस उठाउन पनि सक्दैन। भगवानलाई कसैले रिस उठाउन सक्छन्? किन सक्दैनन्? जुन वस्तुको बिउ नै छैन, अब त्यसलाई बुटो उमार्छु भनेर कोसिस गर्ने भने सकिन्छ? जुन बिउ नै छैन भने बुटो उम्रिने हिसाबै छैन। क्लेशको बिउै छैन, अब क्लेश उठाइदिनलाई भगवानमा रिस उठाउन कसैले सक्छ त? किन नसकेको? रिसको बिउ नै छैन, सम्पूर्ण निभ्यो। रिस पनि छैन, लोभ पनि छैन, राग पनि छैन, डाँड पनि छैन, आरिस पनि छैन, समस्या नै छैन। भगवानमा कुनै क्लेशको समस्या छ त? क्लेशको समस्या नै छैन। भगवान भनेको अर्थ त्यो आउँछ। तापनि त्यतिले मात्रै पुग्दैन, त्यतिले मात्रै हो। त्यति त भगवानमा होइन, अरहन्तमा पनि छ त्यो गुण त। अहिले भने जति गुण चाहिँ अरहन्तमा पनि छ। अरहन्तमा पनि क्लेश हुँदैन। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष केही पनि हुँदैन अरहन्तमा पनि। र भगवानमा पनि क्लेश हुँदैन भने त्यो गुण त अरहन्तमा पनि छ। त्यति एउटैले मात्रै भगवानको गुण पूरा हुँदैन। सम्मा सम्बुद्धो त्यसरी जान्नुपर्छ मैले। सम्मा सम्पूर्णलाई सम्पूर्ण केही बाँकी नराखिकन सम्मा राम्रो प्रकारले चार आर्य सत्यलाई, अष्टाङ्गिक मार्ग चार आर्य सत्य, विमुक्ति ज्ञानलाई बुद्धो सम्पूर्ण बुझिसक्नु भएको कोही गुरु नहोइकन आफसे आफ स्वयम्भू ज्ञानले बुझिसक्नु भएको हुनाले उहाँलाई भगवान भनिन्छ। हो त्यसरी भगवानका नौ गुणलाई मैले आस्ते आस्ते बताउँदै गएँ। र हो तिनी गुण भएका भगवानहरू त सबै भगवान भगवान एकै हो, भगवान भगवान एकै हो। र तपाईँले भनेको चाहिँ मैले बुझ्दिनँ, कस्तो कुन उद्देश्यले भन्नुभयो, मैले बुझेको चाहिँ त्यो हो भने त्यसो हो नि भनेर फर्किनु भयो त्यहाँबाट। र यदि बुझेन भने भगवानमा के हुन्छ? शङ्का भनेको विचिकित्सा, शङ्का भनेको विचिकित्सा हो। जो विचिकित्सा छ भने पनि त्यो व्यक्ति मार्गमा अलमल भइरहेको हुन्छ, बाटो सोझो हिसाबले सिधै हिँड्न सकेको हुँदैन। किन? शङ्का भइरहेको छ। शङ्का भएको हो त सिधै निर्वाणको मार्गमा हिँड्न सकेको हुँदैन। हिँड्न सकेको छ त? हो, यो शङ्काले बन्द गरिदिरहेको हुन्छ। त्यही भएर शङ्का नै भगवानले निवारण निर्वाणलाई बन्द गर्छ। शङ्काले निर्वाणलाई बन्द गर्छ। एक भगवानमा शङ्का, दुई धर्ममा शङ्का, दुई धर्ममा शङ्का। अहिले मैले आचरण गर्दै गरेको धर्म, मैले मान्दै गरेको धर्म, यो धर्म सही हो कि होइन, धर्म हो त्यसलाई शङ्का। यो धर्म सही हो कि होइन, यो धर्मले सही जग्गामा पुगिन्छ कि पुगिन्न, सही निर्वाण पुगिन्छ कि पुगिन्न, अहिले जो आचरण गरेको धर्म सही हो कि होइन त्यसमा शङ्का भइरहेको, यो हो कि या अर्को पो हो कि या अर्को पो हो कि हो। त्यो शङ्का भएको व्यक्ति कस्तो हुन्छ? खोजी पनि छ, शङ्का पनि छ भने घरि कता पुगेको हुन्छ, घरि कता पुगेको हुन्छ, बदली भइरहेको हुन्छ, बदली भइरहेको हुन्छ। हाम्रा सच्चक परिव्राजकले भने चाहिँ कसले सच्चक परिव्राजक भन्ने बित्तिकै जान्नुभयो कुनै हुन्, कुनै हुन्? अस्ति भगवानसँग चर्चा गर्ने, आत्मा र अनात्मामा चर्चा गर्ने, ती सच्चक परिव्राजकले त्यो चर्चा भ्याउने बित्तिकै अनि उनी हारिसकेपछि अब उनको कर्तव्य त गर्न पर्यो। गौतम, भोलि मेरो घरमा भोजन दान हजुरलाई मैले गर्नेछु, भोलि चाहिँ हजुर मेरो घरमा सँगसहित भोजन ग्रहण गर्नको लागि पालिदिनु होला भनेर भगवानलाई निमन्त्रण गरे। जब निमन्त्रण हुने बित्तिकै अनि फनक्क फर्केर लिच्छवी राजकुमारहरूलाई, तिमीहरूले सुन्यौ मैले भनेको? सुन्यौँ गुरुजी, मैले निमन्त्रण गरिसकेँ नि, सब तिमीहरूले तयार गर। अनि ती चेलाहरूले, ती लिच्छवी राजकुमारहरूले ल्याएर सबैले सच्चको परिव्राजकलाई दान गर्छन्। गुरुजी, तपाईँलाई जति दान गर्ने इच्छा छ हजुरको इच्छा मुताबिक हजुरले दान गर्न सक्नुहुन्छ, यो हामीले हजुरलाई दान गर्छौँ। गुरुलाई दान गरे। गुरुले धर्म राम्रो बुझेका छैनन् भन्दैमा फेकेनन्। फेके? किन फेकेनन्? गुरुले चेलाप्रति विरोधी गरेनन्। गुरुले चेलाले धर्म बुझे, आफूले त्यतिसम्म बुझ्न सके छैन, आफूले त्यतिसम्म बुझ्न सके छैन, भित्र गहिरो भाव बुझेका छैनन्। तर चर्चामा हारेकाले मात्रै उनले अब भोजन निमन्त्रण त गर्न पर्यो हारिसकेपछि, अनि त्यसरी मात्रै निमन्त्रण गरेका हुन्। तर उनले विरोधी पनि गरेनन्। तिमीहरूले बुझ्न सक्यो, बहुत राम्रो भयो, कोसिस गर बुझ, कोसिस गर बुझ, मैले पनि गौतमलाई नै मान्छु भनेर अनि उनले त्यसरी निमन्त्रण गर्दाखेरि चेलाहरूले गुरुलाई दान गरे। अनि गुरु चाहिँले अनि भगवान सङ्घहरूलाई उनले दान गर्छन्। त्यतिखेर गुरुको आफ्नो कमाई दान गरेका त चेलाहरूले दान गरेको दान गरे। र पुण्य कसलाई धेरै मिल्यो त भन्दाखेरि गुरुलाई मिल्यो।
कसलाई मिल्यो? गुरुलाई। चेलालाई अलिकति मात्रै मिल्यो। हुन त सबै चेलाहरूको वस्तुबाट चेलाहरूको सम्पत्तिले दान गरेका हुन्, तर पुण्य चाहिँ धेरै गुरुलाई मिल्यो। चेलाहरूले दान गरे गुरुलाई, गुरुमा शील राम्रो छैन, समाधि पनि छैन, प्रज्ञा पनि छैन। आफ्ना गुरुमा शील समाधि प्रज्ञा केही पनि छैन। शीलको महत्व पनि जान्दैनन्, धर्म पनि बुझेका छैनन्, समाधि पनि छैन, प्रज्ञा पनि छैन। हुँदाखेरि गुरु चाहिँ रुखो बारी जस्तो हो, रुखो बारीमा रोपे जस्तो अरे। भगवानमा सङ्घमा शील समाधि प्रज्ञा परिपूर्ण भएकोले गर्दाखेरि उनको फेरि गुरुले दान गरेको दान चाहिँ भगवानमा पुग्यो, सङ्घमा पुग्यो, अति उत्तम जग्गामा पुगेको हुनाले गुरुको दान चाहिँ धेरै कल्याण भएर गयो। चेलाले चाहिँ गुरुलाई दान गरेका हो त गुरुमा चाहिँ शील समाधि प्रज्ञा नभएकोले गर्दाखेरि रुखो बारीमा बिउ रोपे जस्तो धेरै पुण्य मिलेन, अलिकति मात्रै मिल्यो। मिल्न त मिल्यो, अलिकति मात्रै मिल्यो। गुरुलाई चाहिँ धेरै मिल्यो। फरक केमा भयो? शील समाधि प्रज्ञा। जुन ठाउँमा शील छ, जुन ठाउँमा समाधि छ, जुन ठाउँमा प्रज्ञा छ, त्यो ठाउँमा दान गरेको र जुन ठाउँमा शील समाधि प्रज्ञा नै छैन, मिथ्या दृष्टिमा छन् भने त्यहाँ दान गरेको पुण्य बराबर हुन्छ त? हुँदैन। अनि त्यहाँबाट गुरुले त्यहाँ भोजन दान गरे। अनि भगवानलाई के सोध्छन् भन्दाखेरि, गौतम, मैले जति हेर्छु अहिले संसारमा भगवान भनेर मान्ने व्यक्ति धेरै छन्, भगवान भनेर मान्यता पाएका पनि धेरै छन्, भगवानको जग्गामा मान्यता पाएका पनि, भगवान भनेर मान्ने व्यक्ति पनि धेरै छन्। एक भगवान मात्रै मानेका छन् त संसारमा? छैनन्। अब सबैलाई सोध्ने भने सबैले मेरा भगवान ठुला नै भन्छ। सबैले के भन्छन्? अब त्यतिखेर भगवान पनि धेरै थियो नि त। पुराना काश्यपलाई पनि भगवान भन्दै मानेका थिए, मैथिल गोसाललाई पनि भगवान भन्दै मानेका थिए, बेलठ नाटपुत्रलाई पनि भगवान भन्दै मानेका थिए, निर्घण्ट नाटपुत्रलाई पनि भगवान भन्दै मानेका थिए, पकुद कात्यायनलाई पनि भगवान भन्दै मानेका थिए, आफू पनि त्यत्रो मान्यतामा पुगिसकेका थिए। सारीपुत्रका गुरु सञ्जय तिनलाई पनि भगवान भन्दै मानेका थिए र अहिले गौतम बुद्धलाई पनि भगवान भन्दै मानेका छन् र भगवानको जग्गामा मान्यता पाएका धेरै छन्। अनि सबै चेलाहरूले आफूले जसलाई मान्दैछन् हो त्यहाँ हाम्रै गुरु ठुला, हाम्रै धर्म उत्तम, हाम्रै मार्ग उत्तम भनेर सबैले आफ्नैलाई नै राम्रो बनाउने स्वभावै हो। अरूकोलाई राम्रो भन्छन् कि आफ्नोलाई? आफ्नोलाई। र हो त्यसरी आफ्नैलाई राम्रो बनाएर तानिएका व्यक्तिमा त्यताका पुराना काश्यपका चेलाहरू जब भगवान बुद्धको धर्म फैलिँदै गयो, पुराना काश्यपका चेला पनि यता आएका छन्, उता निर्गन्थ नाटपुत्र मान्दै गरेका पनि यता आएका छन्। अनि सबैतिर मान्नेका कोही उता गएछन्, कोही यता आएछन्, यता उता गरिरहेका छन्। तपाईँका चेलाहरू चाहिँ यता उता गरेको मैले देखेको छैन। यता उता गरेको जब यता आइसकेका व्यक्ति चाहिँ फेरि उता जाँदैनन्, यो चाहिँ कसो हो? हुन त बिचरा तिनले त यता र उता देख्दैछन् नि, असल चाहिँ कता हो? शरीरतिर। असल चाहिँ कता हो? उनको बुझाइमा त अब अझैसम्म यता र उता छ कि छैन? अहिले यहाँ धर्म सुन्ने परिषदहरूको बुझाइमा चाहिँ कस्तो छ? यता र उतामा छ कि शरीरतिर छ? धर्म कहाँ छ? धर्म शरीरमा छ, शरीरमा खोज्ने हो। तर उनको बुझाइमा चाहिँ कोही यता गौतमतिर, कोही पुराना काश्यपतिर, पुराना काश्यपका कोही त्यताबाट छुटेर निर्गन्थ नाटपुत्रतिर जान्छन्, अलिकति चित्त बुझेन भने अर्कोतिर जान्छन्। यताका आफूसँगै मान्ने अब आफ्ना समाजहरू छन्, पुराना काश्यपलाई मान्ने समाज भिन्दै छ, मैथिल गोसालाई मान्ने समाज भिन्दै छ। यताको समाजपट्टि या गुरुपट्टि या गुरुका चेलापट्टि अलिकति चित्त बुझेन भने उता जान्छु भन्छ, यताका उता, उताका यता भइरहेछन्। यता तपाईँतिर आइपुगेका चाहिँ कोही पनि हल्लिँदैनन्, कतै पनि जान्दैनन्। त्यो किन हो? तपाईँको चाहिँ सबैलाई अडाउन सक्ने आकर्षण के छ? भगवानलाई सबैलाई अडाउन सक्ने आकर्षण के छ? अब उनको देखाइ अब त्यस्तै देखे, कोही कोहीले भन्छ नि त त्यता गएपछि गएको गए हुन्छन्, आउँदैनन् फेरि, किन होला भन्ने पनि हुन्छन् कि हुन्नन्? त्यता एकपालि गएपछि फेरि गएको गए त्यहाँ के छ के कसरी तान्छन् तान्छन्। अहिले त्यही पुराना काश्यपहरूका पनि गइरहेका छन्, मैथिल गोसालहरूका पनि गइरहेका छन्। र कसरी चाहिँ तपाईँले ती सबै परिषदलाई अडाउनु भएको छ कतै नहल्लिने गरी? भगवानलाई मैले अडाएको कसैलाई पनि छैन।
अहिले यहाँ यो मैले बताएको उपदेश मान्ने व्यक्ति, मैले भगवान बुद्धलाई मान्छु भन्दैमा त्यो व्यक्ति मेरो असली चेलो भइसकेको छैन, असली चेलो भइसकेको छैन। त्यो व्यक्ति चाहिँ अब यो शासनमा बलियो भयो, पक्को भयो मैले भन्न सक्दिनँ। भगवानले कस्तो चाहिँ बलियो हुन्छ भन्दा दिट्ठ धम्मो पट्ट धम्मो विदित धम्मो परियोगलाई भन् तीर्ण विचिकिच्छो, तीर्ण विचिकिच्छो, शङ्काबाट मुक्त भइसकेको व्यक्ति हुनुपर्छ। आफैले देखेको धर्म भएको व्यक्ति हुनुपर्छ। शरीरमा भएको धर्मलाई आफ्नै ज्ञानले देखेको हुनुपर्छ। आफ्नै ज्ञानले देखेको, आफूमै अनुभव भएर जानेको, आफै नै आफ्नै ज्ञानबाट बुझेको, आफैबाट बुझेर शङ्काबाट रहित भइएको त्यस्तो व्यक्ति हुनुपर्छ। हो त्यो व्यक्ति वैसा रज्ज पत्तो, त्यो व्यक्ति चाहिँ कोहीसँग पनि डराउँदैन, कोहीसँग पनि डराउँदैन। कोहीसँग डराउँदैन भन्दाखेरि चाहिँ अब बाघ भालु आयो भने डराउन त भनेर चाहिँ नसोध्नु होला। त्यो खाले डराउन भनेको होइन, त्यो खाले डराउन भनेको धर्ममा अटल भएर बस्न सक्ने भयो। धर्ममा अटल भएर, ए मैले पुरानो काश्यपलाई मान्दै थिएँ, अब यता आउँदाखेरि मलाई मेरा समाजले के भन्लान्, मेरा घरकाले के भन्लान्, उसले के भन्लान् भनेर त्यतापट्टि डराउँदैन। त्यतापट्टि डराएको व्यक्ति चाहिँ कतिसम्मको डराउँछ भनेर धर्म भर्खर सुन्दैछ, श्रद्धा हुँदैछ, तर बुझेको छैन, गहिरो बुझेको छैन भने त्यो चाहिँ डराएको हुन्छ। डराउँदाखेरि यता पनि गर्नै पर्छ, उता पनि गर्नै पर्छ, दुईपट्टि नै गर्ने। कसो हो? किन त्यसको अब गहिरो बुझाइमा आएको छैन, किन ऊ चाहिँ अझ निडरमा पुगेको छैन, निडरमा पुगेको छैन। त्यो व्यक्ति चाहिँ दुईपट्टि नै हुन्छ, पुरानो काश्यपट्टि पनि हुन्छ, यता भगवान बुद्धपट्टि पनि हुन्छ। उसको निर्ग्रन्थ नाटक मानेको छ भने निर्ग्रन्थ नाटकपट्टि पनि हुन्छ। त्यो व्यक्ति चाहिँ साँच्चै नै आफ्नै ज्ञानले धर्मलाई देखिसकेर शङ्काबाट मुक्त भइसकेको व्यक्ति चाहिँ त्यो खाले हुँदैन। दुईपट्टि हुन्छ त, दुईपट्टि हुँदैन। किन आफ्नै ज्ञानले भेट्यो नि त, आफैले बुझ्यो, आफैले बुझ्यो, आफ्नै ज्ञानले छर्लङ्ग देखेर शङ्काबाट मुक्ति भयो। त्यो व्यक्ति चाहिँ यो मार्ग हो भनेर त्यसले आफ्नै ज्ञानले निर्णय गर्छ। अरूले यो राम्रो छ भन्दैमा राम्रो भनेको होइन, अरूले यो राम्रो छ भन्दैमा राम्रो मानेको होइन, आफैले बुझेर उसलाई यो सही मार्ग हो भनेर त्यसरी आफ्नै ज्ञानले जानेको व्यक्ति हुनपर्छ भगवानले। र त्यतिसम्म जानेको व्यक्ति हो भने उही गतम कसम कसो अरूमा पनि छ कि छ होला, अरूमा पनि भन्ने शङ्का नै छैन। किन निर्वाण जाने मार्ग एउटै छ भन्ने बुझेको हुँदाखेरि यो मार्ग बाहेक अन्त कहीँ पनि छैन भन्ने पनि उसलाई पूर्ण विश्वास भएको हुन्छ। अरूले जति नै हाम्रोमा पनि छ भनेर पुराना काश्यपले भनुन् या मैथिली गोसालले भनुन्, हाम्रोमा पनि छ, हाम्रोमा पनि छ भने पनि उसले अब टेर्दैन, टेर्छ त टेर्दैन, उसले अब त्यसलाई विश्वास गर्दैन। यो बाटो यसैमा मात्रै छ, यो मार्ग हिँड्ने निर्वाण पुगिन्छ। किन उसले स्वयं आफ्नै ज्ञानले जानेको हुँदाखेरि अब हाम्रोमा पनि छका पछि लाग्दैन, लाग्छ त लाग्दैन। र त्यतिसम्म नआएर अलिअलि धर्म मात्रै सुनेर अलिअलि मात्रै श्रद्धा भएको व्यक्ति त जसले ताने पनि तानिन्छ। त्यो व्यक्ति त जसले ताने पनि, किन आफ्नो ज्ञानमा छैन, अरूको भरमा अडिएको छ नि त। यता ताने पनि तानिन्छ, उता ताने पनि तानिन्छ, उता ताने पनि तानिन्छ। किनभने आफ्नो ज्ञानमा नहुँदाखेरि अरूको भरमा अडिरहेको छ। के भएको छ? हो, त्यस्तो व्यक्ति चाहिँ त्यो असल मेरो चेलो भइसकेको छैन। त्यो व्यक्ति चाहिँ अघि वसन, त्यतिखेर भगवानले अघि वसन भनेर भन्नुहुन्छ उनलाई, सच्चको परिव्राजकलाई। त्यस्तो हो व्यक्ति हो भने त त्यो पनि तानिन्छ, जता पनि जान सक्छ। जुन व्यक्ति चाहिँ आफ्नै ज्ञानले स्वयं यो धर्मलाई देखिसकेको व्यक्ति, जानिसकेको व्यक्ति, बुझिसकेको व्यक्ति र शङ्काबाट मुक्त भएर यता हो कि यता पनि छ कि उता पनि छ कि भन्ने धर्मबाट अलग भइसकेको व्यक्ति चाहिँ वैसा रज्ज पत्तो, ऊ चाहिँ निडरमा आइपुग्यो। कहाँ आइपुग्यो? सत्थु शासने उहेरती, त्यो चाहिँ भगवानकै शासनमा अटल भएर बस्यो। अब त्यो हल्लिँदैन। तँलाई काट्छु मार्छु भने पनि हल्लिँदैन, बरु मराइ खान ऊ तयार छ। यस्ता जन्म त कति मरेर आए आए, तर जन्मै पछि नै मिथ्या दृष्टिको मराइ मरे, कहिले ज्ञान पाएर मरेको जन्म थिएन। जन्मै पछि मिथ्या दृष्टिले मरे। अहिले यो ज्ञान मार्ग भएको बेलामा ज्ञान मार्ग छोडेर फेरि मिथ्या दृष्टिमा गएर म मर्न सक्दिनँ। यो जन्म त म त प्रज्ञा मार्ग मैले बुझेँ, सही मार्ग बुझेँ, मार्नुहुन्छ भने मार्नु, मार्नुहुन्छ भने त्यतिखेर मर्नलाई पनि ऊ डराउँदैन। मर्नलाई डराउँदैन भनेको चाहिँ ऊ चाहिँ अब कतिले धम्काएर के गरेर किन त्यहाँ गइस जे भने पनि ऊ हल्लिँदैन, किन आफ्नै ज्ञानले देखो नि त। कस्तो भयो? सत्तु शासन विहेरति, भगवानको शासनमा ऊ अटल भएर बस्यो। यदि लोभ देखाएर करोडौं पैसा दिन्छु आइजौ भने पनि त्यो व्यक्ति हल्लिँदैन। नभए त्यहाँसम्म आइ नपुगेको व्यक्ति त अलिकति लोभले पनि तानिन्छ, द्वेषले पनि, डरले पनि तानिन्छ, माया मोहले पनि तानिन्छ, त्यस्तो व्यक्ति चाहिँ तानिन्छ भनेर भगवानले त्यो बताउनु भएको छ। हो त्यो चाहिँ आफ्नै ज्ञानले बुझेको व्यक्ति अटल हुन्छ। आफ्नै ज्ञानले बुझेको व्यक्ति, आफ्नै ज्ञानले बुझेको छैन भने अटल हुन्छ त। त्यही भएर भगवानमा श्रद्धा, सही प्रकारको श्रद्धा, धर्ममा श्रद्धा, सही प्रकारको श्रद्धा, सङ्घमा श्रद्धा, सही प्रकारको श्रद्धा, र कर्ममा श्रद्धा, सबै सता कर्म सका, सम्पूर्ण प्राणी कर्मकै आधारमा परिवर्तन भन्छन् भन्ने त्यसलाई पनि पूर्ण विश्वास गरेको हुनुपर्छ। र आचरणमा, यो मार्गमा आफूले आचरण गरिएकोमा पनि विश्वास, शङ्का नभइएको मार्ग हुनुपर्छ। शङ्का नभइएको मार्ग हो। त्यो स्थितिमा पुग्दा बल्ल विचिकित्सा शुद्ध हुन्छ। र यतापट्टि शीलवत परमास धम्म भनेको, शीलवत परमास धम्म भनेको आफू आफूलाई दुःख कष्ट दिएर कष्टको आचरणलाई शीलवत परमास धम्म भनिन्छ। आफू आफूलाई कष्ट दिने आचरण के आचरण हो? आफू आफूलाई कष्ट दिने। भगवानको पालामा थिए कोही मनुष्य गोरु जे भएर आचरण गर्दै, पशुको आचरण गर्ने पनि थिए। कपडा पनि लाउने थिएनन्, गोरु जे डुक्रिने, गोरु जे भुइँमा थुपार्दिएको मात्रै खाने, अनि हातले पनि होइन, एकचोटि मुखले सिधै खाने हो। त्यस्तो आचरण गरेर यो आचरणले चाहिँ मनुष्यको हुने क्लेशलाई दूर गरिन्छ र मुक्ति भइन्छ भनेर गोरु जे भएर आचरण गर्ने, मनुष्यमा हुने मनुष्यको वासना, मनुष्यको क्लेशलाई दूर गर्नलाई अरे। र कोही व्यक्ति कुकुर जे भएर आचरण गर्ने व्यक्ति थिए, कोही व्यक्ति कपडा नलाइकन अनेक प्रकारको योग आचरण गर्ने थिए। हो त्यो चाहिँ शीलवत परमास धम्म। के धर्म हो? हो नि तीनटा धर्मलाई नहटाइकन चाहिँ राग दोष मोहलाई हटाउन सकिँदैन। र हो नि तीनटा धर्मलाई पनि कसरी हटाइन्छ त भन्दा यिनी तीनटा धर्म केबाट आएका हुन् त भन्दा खण्डलाई नबुझेबाट आएका हुन्। खण्डलाई नबुझेबाट आएका हुन्। अहिले त अब तपाईँलाई खण्ड भन्ने थाहा भयो, कति खण्ड हुन्? 5 खण्ड। खण्ड भन्ने पञ्चखण्ड। र हो यो पञ्चखण्डलाई राम्रो गरेर जान्ने बित्तिकै म भन्ने हराउँछ। म भन्ने छैन, यो सबै सँगै यो रूप खण्ड, यसमा जति छ दुख्ने, पोल्ने, चिलाउने, भारी, हल्का, यिनी सबै रूप खण्ड। दुःख सुख अनुभूति गर्ने वेदना खण्ड, थाहा पाउने सम्झिने स्वभाव संज्ञा खण्ड, नि मैले सम्झेको होइन संज्ञा खण्डले, नयाँ नयाँ उत्पत्ति गराउने संस्कार खण्ड, मैले गरेको होइन संस्कार भएको। यता जान्ने स्वभाव विज्ञान खण्ड, मैले जानेको होइन विज्ञान खण्ड। हो यो पञ्चखण्ड मात्रै छ। यसलाई नम्बर 1 मा जान्नु पर्यो। र यो खण्डको कारणलाई जान्नु पर्यो, विचिकित्सा हटाउनलाई। के को कारणलाई? खण्डको कारणलाई जान्नको लागि आयतनलाई अलिकति हेरौँ। आयतन हेर्ने भने शरीरमा अहिले आयतन 12 आयतन छन्। सबै आयतन कति छन्? आयतन धर्म कति छन्? 12 आयतन। हो यो 12 आयतनलाई पनि जान्नु पर्यो। 12 आयतन हेर्ने भने भित्री आयतन छेउडा, बाहिरी आयतन छेउडा, भित्री आयतन, बाहिरी आयतन। भित्री आयतन त आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो नि। भित्री आयतन आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अहिले हो यो आयतन सबैमा यिनी छेउडा छन् कि छैनन्? त्यहाँभन्दा धेरै छन्, यहाँभन्दा कम्ती छन्। हो यिनी भित्री आयतन, शारीरिक आयतन। बाहिरी आयतन रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। बाहिरी आयतन कतिवटा? छेउडा। अहिले रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म यिनी चाहिँ बाहिरी आयतन। र यस्तै 12 आयतन भए चाहिँ धातुबाट हेर्दाखेरि चाहिँ 18 धातु, धातुबाट हेर्दाखेरि चाहिँ 18 धातु, जस्तै देख्ने धातु, सुन्ने धातु, गन्ध जान्ने धातु, रस जान्ने धातु, काय फट्ब जान्ने धातु, यता सोचाइ धातु, यानि धातुबाट हेर्ने भने 18।
जस्तै आँखामा चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान, मनोविज्ञान भनेर विज्ञान कतिवटा। अहिले यिनी धातुबाट हेर्ने भने आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी शारीरिक धातु छेउडा। बाहिरबाट ठोकिने धातु रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, ठोकिने धातु छेउडा। उत्पत्ति धातु छेउडा। देख्ने, सुन्ने, गन्ध जान्ने, रस जान्ने, फर्ब जान्ने, सोचाइ मन, यिनी चाहिँ उत्पत्ति धातु। र जस्तै कि अहिले आँखा मात्रै छ त केही पनि उसले देखेको छैन, छ त? जस्तै आँखा र रूप यिनी दुईटा ठोकिनु पर्यो। आँखा रूप दुईटा ठोकेको कारणले आँखामा देख्ने मन हुन्छ कि हुन्न? आँखा र रूप ठोकेको, यहाँ आँखा, चक्षु, चक्षायतन अरू रूप खण्ड हो। ठोकिने रूप पनि अरू रूप हो, त्यो पनि रूप खण्ड हो, रूप आरम्भण खण्ड। अनि दुई कारण जुटेर यहाँ देख्नेमा, यहाँ देख्दाखेरि देख्ने बित्तिकै सुख दुःख जानेको छैन, त्यतिखेर उपेक्षा मात्रै छ। राम्रो नराम्रोतिर तानिएको छैन, देखेको मात्रै छ, त्यो बेला उपेक्षा छ। राम्रो भन्दाखेरि बल्ल सुख वेदना, नराम्रो भन्दा दुःख वेदना। र यतिखेर देख्ने बित्तिकै उपेक्षा वेदना। अनि देखेकालाई उसले सम्झिने, सेतो रातो कालो सम्झिने स्वभाव, थाहा पाउने स्वभाव संज्ञा खण्ड छ। अनि त्यो देख्नको लागि उपकार गराएर स्पर्श जुटाइदिने संस्कार खण्ड। अनि देखेर सेतो रातो हरियो कालो भनेर जान्ने चाहिँ विज्ञान खण्ड। माने देख्नेमा नाम खण्ड कति, रूप खण्ड। छोटकरीमा हेर्ने भने नाम रूप, छोटकरीमा हेर्ने भने त्यसो देखेको म हो। अहिले यहाँ यो आँखो पनि, आँखा भने पनि यहाँ कर्मज रूप छ, बाहिर ठोकिने पनि अहिले यो ठोकिने रूप पनि छ। यिनी दुईटा ठोकिनाले मात्रै देखेको, न पहिला देखेको पनि थिएन, पहिलेदेखि देखेको मन थियो। यिनी दुईटा ठोकिनाले देखेको हुँदाखेरि त्यो देखेको मन पहिलादेखि भएको कि अहिले नयाँ उत्पत्ति भएको? अनि नयाँ उत्पत्ति हुने बित्तिकै एकछिन अडिन्छ त। उत्पत्ति भयो बिग्रियो भनेपछि मेरो हो, देखेको मेरो हो, म हो त? म पनि होइन, मेरो पनि होइन। देख्ने काम गरेर भ्याइयो, सक्यो, देख्यो, बिग्रियो भने यो देख्ने खण्ड, यसमा पञ्चखण्ड छ। त्यस्तै देख्नेमा पञ्चखण्ड भए चाहिँ सुन्नेमा पनि पञ्चखण्ड। कान र शब्द ठोकिन्छ, ठोकिने बित्तिकै सुनेको मन उत्पत्ति भयो। हो त्यो पहिलेदेखि सुनेको पनि थिएन, नठोकिँदा सुनेको थियो। सुन्ने मन पहिले कानमै बसिरहेको पनि जब ठोकेको क्षणिकमा उत्तिखेरै उत्पत्ति भयो, उत्तिखेरै विनाश भयो भने त्यो सुनेको मेरो हो, सुनेको खण्ड मेरो हो, म हो त, म हो त? त्यसो भए सुनेको मैले हो, म पनि होइन, मेरो पनि होइन, मैले पनि होइन। मैले सुनेको पनि सुनेको क्षणिक उत्पत्ति भयो बिग्रियो, सुनेको क्षणिक उत्पत्ति भयो बिग्रियो, म पनि छैन, मेरो पनि छैन, मैले पनि छैन। मैले भन्नेदेखि के भनेको, कसो हो, के हो, मलाई यसो उसो भन्ने त्यहाँबाट धेरै लहरो तानेर जान्छु। ए म छैन, मेरो छैन, मैले होइन। सुनेको उत्पत्ति हो बिग्रियो भन्ने जान्ने बित्तिकै समस्या छ। यदि सुनेको उत्पत्ति बिग्रियो नजानिकन मैले सुनेको, मलाई यसो भनौँ उसो भनौँ भन्नेतिर गयो भने सम्पूर्ण क्लेश जति ट्याक्टुकै आउन थाले, क्लेशको ढोका खोलेर स्वागत गर्यो। अहिले त सुनेको त खण्ड उत्पत्ति हो बिग्रियो, जेसुकै भन्नुहोस् न, ठोकिने के हो? अरूको भनाइ ठोकिन्छ कि शब्द ठोकिन्छ? अरूको भनाइ ठोकिन्छ त? ठोकिने त शब्द हो नि, आफूले लिएको यसो भन र उसो भनौँ। ठोकेको चाहिँ के हो? अच्छा, शब्द ठोकेकोलाई मात्रै समाधि प्रज्ञाले जान्दिने भने ठोकिँदै बिग्रिँदै उत्पत्ति हुँदै बिग्रिँदै उत्पत्ति हुँदै बिग्रिँदै छ भने समस्या छ त्यसमा, समस्या हरायो, झगडै हरायो, लोभ पनि त्यसमा तानिन्न, दोषले पनि तानिँदैन, जानिराखेकोले गर्दा मोह पनि हुँदैन। अहिले सुनेको मैले हो, खुद मेरै कानले सुनेको भन्दाखेरि सुनेमा दृष्टि आयो, के आयो? अनि दृष्टिको आधारबाट के के आउँछ त? तणा पनि आउँछ, सुनेको राम्रो लागे तणा आउँछ, द्वेष पनि आउँछ, सम्पूर्ण क्लेशहरू आउँछ। अहिले त सुनेको म पनि होइन, मेरो पनि होइन, मैले पनि। यहाँ रूप र कानको पछाडि ठोकियो, सुनेको मन भयो बिग्रियो, केही मतलब छ आफूसँग? आफूसँग केही मतलब छ त?
केही मतलब छैन तापनि ऊ बिग्रेर आफूलाई फेरि त्यसमा यसो उसो भनेर तान्नेको मतलब नभएर हो कि मतलब बनाएर हो? आफ्नो बनाउटी सबै भेकेर धर्मलाई धर्म अनुसार ठ्याक्कै अडिदिने जस्तो समस्या छ। धर्म मुताबिक ठ्याक्कै अडिदिने भने केही समस्या छैन। देख्यो राम्रो नराम्रो भनेको त पछिबाट थप्पा हो नि त्यो। आँखाको काम त देख्ने मात्रै होइन। राम्रो भनेको भने आफूले पछिबाट थपेको हो, नराम्रो भनेको भने मन पर्यो भनेको भने मन परेन भने पनि केही पनि नथपिकन देखेकैमा राखिदिने भने समस्या छ। देखे सकियो, केही समस्या छ? छैन। भगवानले समस्या नथप्नु। देखियो त यहाँ देख्ने मन, फेरि मैले हो देखेको। आँखामा यहाँ जस्तै देख्ने पश्चात रूप छ, ठोकिने रूप छ, ती दुईटा जुटेर देखेको खण्ड मात्रै उत्पत्ति भएको छ। देखेको खण्ड उत्पत्ति हुने बित्तिकै ऊ पनि बिग्रिसक्यो। ऊ त केही नभने बिग्रेछ भने आफूले यहाँ समस्या किन उठाउने? भगवानले चाहिँ त्यसरी हेर्नु अरे। ऊ त देख्यो त सक्यो भने बिग्रिगयो, उसको काम देखिदिने काम हो, देखिदियो बिग्रियो। यता मनले जानिदिने काम हो, जान्यो बिग्रियो। अनि त्यहाँदेखिका थप्पा चाहिँ आफ्ना गन्थन थप्पाहरू आयो भने अनि त्यसबाट क्लेशहरू धेरै लम्बेर जान्छ। हो त्यो थप्पा आउने ठाउँमा देख्यो अब बिग्रियो, अब जान्यो बिग्रियो, ज्ञान मात्रै लगाइदिनुहोस् त थप्पा आउन पायो। ज्ञान लगाउने भनेको त्यो थप्पाको बाटो सबै काटिदिएको। अनि त्यो थप्पा हुने बाटो जति काटिदिएपछि क्लेश आउन पाउँछ त? क्लेश निभाउने बाटो नै हो, क्लेश निभाउने बाटो यो। अहिले कस्तो हो त मलाई प्रश्न भएको छ। अहिले जस्तै कि आँखा र रूप यिनी दुईटा ठोकिएको प्रतीत्य, ठोकिएको देख्ने मन उत्पत्ति भएको समुत्पाद, प्रतीत्य समुत्पाद, प्रतीत्य प्रतीत्य समुत्पाद बुझ्नुपर्छ भनेको यसलाई भनेको होइन, यसलाई। यो शरीर के हो? यो शरीरै प्रतीत्य समुत्पाद। जस्तै आँखामा रूप दुईटा ठोकियो प्रतीत्य, देख्ने मन उत्पत्ति भयो समुत्पाद, प्रतीत्य समुत्पाद। यसमा फिजाएर हेर्ने भने खण्ड पाँच खण्ड, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यहाँ देख्नेमा पञ्चखण्ड उत्पत्ति भयो। हो यो खण्डलाई एक एक गरी भाग लगाउने भने नाम खण्ड चारवटा, रूप खण्ड छोटकरीमा हेर्ने भने नाम र रूप, नाम र म छ, मेरो छ, मैले देखेको छ। नामरूप उत्पत्ति भयो, नामरूप बिग्रियो, नामरूप उत्पत्ति भयो, नामरूप बिग्रियो। जस्तै ऐना अगाडि राखौँ, ऐनाका अगाडि सिधा उम्मिदिने भने ऐनामा के देखिन्छ? ऐनामा सिसा देखिन्छ। ऐनामा के देखिन्छ? र कोही कोही त ऐनामा सिसा देख्नुहुन्छ र पो त। सिसा र ऐनामा के फरक छ? सिसा र ऐनामा केही फरक छ? होइन, सिसा अनुहार हेर्ने फरक बनाइथ्यौँ न। र ऐना अगाडि राखौँ, र ऐना अगाडि राखेर ऐनाको अगाडि सिधा उम्मिदिने भने ऐनामा के देखिन्छ? हो त्यो ऐनाभित्रको रूप आफू हो, त्यसो अरू आएर उम्मेको हो। अहिले यो आनन्दलाई पनि ब्राह्मण भन्तेले, पूर्ण नाम गरेका ब्राह्मण भन्तेले धर्म देशना गर्दा यही देशना गर्नुभएको। भगवानले धर्म कथिकमा एतत् अग्र दिनुभएको ब्राह्मण। भगवानको पालामा ती मण्डाली भन्ने ब्राह्मणीका पुत्र हुन्, नाम पूर्ण हो। ती पूर्ण ब्राह्मण भन्तेले धर्म देशना गरेर आनन्द स्रोतपन्न ज्ञान पाउनुभएको, भगवानले देशना गरेर होइन, आनन्द स्रोतपन्न ज्ञान पाउनुभएको ती ब्राह्मण भन्तेले देशना गर्नाले। र ती ब्राह्मण भन्तेले अब आनन्दले आफ्ना आफूसँगैका आफ्ना चेलाहरू लिएर गएर भन्ते हामीलाई देशना गरिदिनुहोस् माग गर्दाखेरि आनन्द केही कुरामा पनि तिमी तानिन हुन्न। उपादाय अस्मि होति न उपादाय, उपादाय तानिनको कारणले अस्मि म भन्ने मेरो भन्ने होति हुन्छ, तस्मा त्यस कारणले कुनै वस्तुमा पनि न उपादाय, केहीमा पनि नतानिनु। म मेरो भनेर यसरी तानिँदाखेरि दृष्टि आउँछ। के आउँछ? देखेको भने मैले, सुनेको भने मैले, देख्ने पनि म, सुन्ने पनि म, देखेको भने मेरो, सुनेको भने मेरो हुँदाखेरि देख्ने सुन्ने गन्ध छद्वारबाट नै त्यसमा तानिनाले, त्यसमा उत्पत्तिको खण्डमा तानिनाले यो दृष्टि आएको। त्यसमा नतानिने भने दृष्टि आउँदैन। देखेको भने अनित्य, सुनेको भने अनित्य, गन्ध भने अनित्य, सम्पूर्ण अनित्यलाई हेर्देऊ त तानिने छैन। तानिने छैन भने अस्मि म भन्ने आउँदैन। म आएन भने मेरो भन्ने पनि आउँदैन। उहाँले रूपम निस्साय अस्मि होति, वेदना निस्साय अस्मि होति। रूपम रूपको निस्साय, रूपको आड लिएर रूपको आधारबाट रूपको अनित्य नजान्दा अस्मि होति म भन्ने हुन्छ, मेरो भन्ने हुन्छ। रूपको आडबाट म मेरो भन्ने हुन्छ, रूपमा तानिएर म मेरो भन्ने हुन्छ, वेदनामा तानिएर हुन्छ, देखेकामा तानिएर, सुनेकामा तानिएर म मेरो आउँछ। त्यस कारणले केहीमा पनि नतानियो। उपमाले भन्ने भने आनन्द, त्यहाँ त लामो छ, मैले त्यो लामो लैजान्न, अलिकति संक्षेपमा मात्रै। ऐनाको अगाडि उम्यौ त भन्नुभयो। उम्यो भन्थे, ऐनालाई हेर त के छ, रूप देखिन्छ। हो त्यो ऐनाभित्रको रूप आनन्द हो भनेर सोध्नुभयो। यदि ऐनाभित्रकालाई आनन्द भन्ने भने बाहिरकालाई के भन्ने? ऐनाभित्रकालाई आनन्द भन्ने भने बाहिरकालाई ऐनाभित्रको आनन्द हो त? आनन्द होइन। आनन्द हो त? त्यसो आनन्द ऐनाभित्रको आनन्द होइन भने अर्कै व्यक्ति कोही हो? अर्कै व्यक्ति पनि, अर्कै व्यक्ति भनौँ भने को जस्तो छ? अर्कै व्यक्ति भनौँ भने को जस्तो छ? आनन्द जस्तै छ। आनन्दले मुख चलाउँदा पनि ऐनाभित्रकाले के गर्छ? तर आनन्द नै हो त? साँच्चै आनन्द नै हो त? आनन्द जस्तो त छ कि छैन? अर्कै व्यक्ति पनि हो त? ऐनाभित्रको आनन्द भनौँ भने आनन्द दुईटा हुने भए। आनन्द होइन र अर्कै व्यक्ति हो भनौँ भने आनन्द जस्तै छ, आनन्द जस्तै। त्यसो हुँदा आनन्द ऐनाभित्रको हो त भन्दा होइन, अर्कै व्यक्ति हो त भन्दा होइन। त्यसो भए त्यहाँभित्रको के हो आनन्द? आनन्द छैन, आनन्द रूपी झलक मात्रै हो। हो त्यो झलक कतिखेर बसेको हो भन्दा आनन्द भन्ने शरीर अगाडि खडा हुँदाखेरि झलक भएको। त्यो ऐनाबाट यो रूप पनि यसो कटेर जाने बित्तिकै झलक पनि के हुन्छ? झलक के हुन्छ? झलक पनि कटेर जान्छ कि हराउँछ? आनन्द कट्दा सँगसँगै जान्छ झलक, कहाँ चाहिँ हराउँछ? ऐनामा निस्केको झलक कहाँ हराउँछ? यदि ऐनाभित्रको आनन्द भने आनन्द जाँदा ऊ पनि सँगसँगै जानु थियो नि, जान्छ? जाँदाखेरि त आनन्द एक्लै, ऐनामा खाली छ। अर्काले जसले गएर हेरो उसको अनुहारको झलक देखिन्छ कि देखिन्न? त्यस्तै आनन्द छेउडा ऐना छन्, चक्षु ऐना, श्रोत ऐना, घान ऐना, जीवा ऐना, काय ऐना, मनो ऐना। ऐना छेउडा छन्। ऐना कतिवटा छन्? अगाडि खडा हुने पनि 6 प्रकारका छन्, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। अगाडि खडा हुने आनन्द जस्ता पनि कति प्रकारका छन्? जस्तै आँखाको अगाडि रूप खडा भइदिँदाखेरि आँखामा के हुन्छ? देख्ने झलक छ कि छैन? हो त्यो रूप खडा नभएको त्यो झलक हुन्थ्यो। अनि रूप खडा हुनाले देख्ने झलक भएको छ। अहिले अब त्यहाँ सबै परिषदहरूले यहाँ धर्म देशना गर्दा हेर्नुभएको छ कि हेर्नु भएको छैन? कसलाई हेर्नुभएको छ? र अहिले यो रूप आँखाको अगाडि सिधै खडा हुँदाखेरि आँखामा देखियो कि देखिएन? देख्ने खण्ड यहाँ उत्पत्ति भएको छ कि आँखामा? कति खण्ड उत्पत्ति भएको छ आँखामा? यदि यो झलक चाहिँ बाहिर निस्किने बित्तिकै यहाँ उत्पत्ति भएको रहन्छ, अनि यहाँ उत्पत्ति भएको खण्ड चाहिँ यो हो कि अहिले हेर्ने व्यक्ति हो कि के हो? हेराइ खाने हो कि हेर्ने व्यक्ति हो? हेराइ खाने हो, हेर्ने हो। देख्न त कस्तो देखिएछ? अहिले यहाँ देख्ने खण्ड त भन्ते जस्तै देख्नु हो कि देख्नु भएन? जुन त्यसको रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, खण्ड त कति खण्ड उत्पत्ति भएको हो? त्यो पञ्च खण्डलाई फेरि हेर्नुहोस् त भन्दै जस्तो छ, भन्दै जस्तो छ त। ए यताको रूप र आँखा दुईटा जुट्दाखेरि यहाँ झलक मात्रै उत्पत्ति भएको। जस्तै कि इन्द्रेणी घामको टक र पानीको छिर्का परिदिँदाखेरि उज्यालो र पानीको छिर्काले गर्दाखेरि इन्द्रेणीको रङ मात्रै देखिएको। साँच्चैमा छैन। साँच्चैमा आँखामा पानी अलिकति आएर फू गर्ने भने के देखिन्छ? इन्द्रेणी हो। त्यस्तै झलक मात्रै, दुई कारण जुटेर क्षणिक खडा भएको झलक मात्रै हो, उत्तिखेरै छैन। अनि त्यो झलक म हो, त्यो झलकलाई मेरो भन्न सकिन्छ। अनि त्यो झलक चाहिँ मैले देखेको पनि हो। कति खण्डले देखेको? देख्ने रूप, देख्ने मन, यिनी पञ्चखण्ड जुटेर देखेको, देख्ने बित्तिकै छैन। जस्तै कि शब्द कानका अगाडि सिधा पर्दिँदाखेरि सुनेको झलक यहाँ उत्पत्ति भयो। सुनेको झलक के भयो? उत्पत्ति भयो। र सुनेको झलक भने के सुनेको त, के ठोकेको भन्दा शब्द मात्रै। के ठोकेको? शब्द मात्रै ठोकेर यहाँ सुनेको झलक मैले सुनेको हो त, सुनेको पञ्चखण्ड सुनेको। त्यस्तै गन्ध ठोकेर यहाँ गनाउने बसाउने स्वभावै उत्पत्ति भएको भने पञ्चखण्ड, गन्ध सम्बन्धको पञ्चखण्ड। कुनै रस ठोकिँदा जिब्रामा तितो पिरो गुलियो नुनिलो जानिने स्वभाव पञ्चखण्ड। दुई कारण जुटेर मात्रै उत्पत्ति भएको छ, कारण नजुटिकन आफसे भएको छैन, आफसे भएको। अनि जे जे उत्पत्ति भएको छ के चाहिँ रहेको छ आजसम्म? उत्पत्ति भए जति धर्म रहेको केही छ? कतिखेर बिग्रेको? उत्पत्ति भयो भन्दा बिग्रिसक्यो। दुखेको म हो, दुख्यो भन्ने खण्ड कतिवटा उत्पत्ति भयो? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यसमा वेदना, दुःख वेदना पनि छ, सुख वेदना पनि छ, उपेक्षा वेदना पनि छ। दुख्यो भन्दा दुःख वेदना भएछ, सन्चो भयो भन्दा सुख वेदना छ। दुःख पनि होइन सुख पनि होइन भने उपेक्षा वेदना म छ त। अनि दुखेको कसले थाहा पाएको? संज्ञा खण्डले। कसले थाहा पाएको? त्यो एक दुखाइ र एक दुखाइ परिवर्तन गराइराखेको कसले हो? संस्कार खण्ड। अब दुख्यो भनेर जानेको कसले हो? यिनी पञ्चखण्डमा खोज्नुहोस् त म छ। सम्पूर्ण शरीरमा म खोज्दछ, न देख्नमा छ, न सुन्नमा, न गन्धमा, न रसमा, न कायमा। एउटा सोचाइ भयो, मनमा पिर लाग्यो, के भयो? हो त्यो लागेको पिरलाई हेर्नुहोस् त, हेर्दाखेरि छ ए पिर लागेछ, त्यो पिर भन्ने चिज कस्तो रहेछ भनेर यस्तो ध्यान दिएर हेर्नुहोस् त छ। आफूले हेर्छु भन्दा ऊ अघि बिग्रिसकेको हुन्छ, हेर्छु भन्ने बित्तिकै के भइसकेको हुन्छ? अनि त्यो बिग्रिसकेकोलाई पिर हो, त्यो बिग्रिसकेको चिजलाई म हो, मेरो हो, मलाई हो, मलाई पिर लागेको हो, तमौलाई पिर लाग्छ। राम्रो ज्ञान लगाएर चाहिँ ज्ञानले विवेक गरेर सुन्नुहोस् है। अहिले विपश्यना यसलाई बुझ्नुभयो भने विपश्यना जान्नुभयो। विपश्यना भने के हो भनेर जान्ने इच्छा छ भने यसलाई बुझ्नु भने जान्नुभयो। कसरी भन्छ, ध्यान धेरै बस्नुपर्छ र बल्ल विपश्यना जानिन्छ। होइन, धर्म धेरै बुझ्नुपर्छ। ध्यान धेरै बसेकाले समाधिलाई तागत दिन्छ, धर्म राम्रो बुझेकाले विपश्यनालाई तागत दिन्छ। यसलाई नै बुझेको छैन भने विपश्यना र समाधि पनि छुट्याउन जानिँदैन। जानिन्छ त? अघि पिर लाग्यो, के भयो? अच्छा, पिर लागेको त सबैमा पिर लागेको मन हुन्छ कि हुन्न? हो, त्यो पिर लागेको, पिर लाग्यो, पिर भने कस्तो चिज हो हेर्नुहोस् त। हेर्दाखेरि हेर्छु भन्ने मन छ, पिर मन छ। अहिले पिर लागेको मन भयो, अनि ए पिर लाग्यो, त्यो पिर भन्ने चिज कस्तो हो भनेर हेर्छु भन्ने मनले हेर्दाखेरि हेर्छु भन्ने मन यहाँ भइरहेको छ भने पिर लागेको मन छ। दुईटा एकै जति त उत्पत्ति हुन्न। पिर लाग्यो भन्ने बिग्रेर बल्ल यो उत्पत्ति हुन्छ। भनेको त्यसले हेर्दा पिर लागेको छैन भने छैन, अघि बिग्रिसक्यो, अब त्यो चाहिँ मलाई हो भन्ने, अघि लागेको मलाई हो, म हो, मेरो हो, मलाई पिरै लाग्दैन। पिर लाग्ने मन त छ, म चाहिँ पिर लाग्ने मन त म चाहिँ रिस नाम गरेको मन म चाहिँ, मलाई रिस उठ्छ, मलाई रिस उठ्छ। रिस उठ्ने खण्ड छ कि छैन? रिस सम्बन्धको पटिघ सँगसँगै हुने उत्पत्ति हुने पञ्चखण्ड छ रिस सम्बन्धको। तर म चाहिँ होइन, त्यो मेरो पनि मलाई पनि आफूदेखि भिन्दै।
अहिले मलाई म मेरो मलाई यस्तो भयो भन्दाखेरि पो धेरै समस्या आएको छ। साँच्चीमा म नै छैन, ऊ त हुने बित्तिकै बिग्रिसक्यो, हुने बित्तिकै रिस उठ्यो, एउटा रिस उठ्यो, फेरि जति मनन गर्दै जानुहुन्छ अर्को रिस उठ्यो, अर्को मन त्यो बिग्रियो, अर्को रिस उठेको मन फेरि थपेर आयो, त्यो बिग्रियो, अर्को रिस उठेको मन थपेर आयो, त्यो बिग्रियो, अर्को रिस उठेको मन थपेर आइराख्दाखेरि अनि रिस भावना भइदियो। ए रिस उठ्यो, त्यो रिस उठेको छ कि छैन ज्ञानले हेर्दिने बित्तिकै अब थपिन पाउँछ। रिस उठेको मन छैन, जानेको ज्ञान। रिस उठेको मन अनित्य, जानेको ज्ञान। रिस उठेको मन के हो? जानेको अनित्य। अनित्य ज्ञानन्ते विपश्यना ज्ञान। अनित्यलाई जानेको ज्ञान नै विपश्यना ज्ञान। अनित्यलाई जान्ने बित्तिकै त्यो रिस सम्बन्धका तिनी लम्बाइ चौडी आउन केही पनि पाएन, ज्ञानले काट्दियो, लहर काट्दियो, रिसको लहरलाई के गरिदियो? अब रिसलाई आउन दियो त ज्ञानले काट्दियो। जे जे उत्पत्ति हुन्छ ज्ञानले जान्दिराख्ने भने काटिँदै जान्छ। लोभ भयो ज्ञानले जान्दिनुहोस् काट्यो, लोभ भयो ज्ञानले जान्दिनुहोस् काट्यो, रिस उठ्यो ज्ञानले जान्दिनुहोस् काट्यो, डाँड भयो ज्ञानले जान्दिहाल्नुहोस्। ज्ञानले जान्दिराखेको छ भने लामो जान पाउँछ, क्लेश काटिँदै गयो। क्लेश जति जति जान्दै जान्छ क्लेश काटिँदै जान्छ, उति होस पनि तेज हुँदै जान्छ, समाधि पनि तेज हुँदै जान्छ, प्रज्ञा पनि तेज हुँदै जान्छ। जति तेज हुँदै जान्छ उति मसिनाहरू देख्न थाल्छ, उति मसिनो स्वभावहरू देख्न थाल्छ। जति मसिनो स्वभाव देख्दै जान्छ उति अनुसय क्लेशहरू काट्दै जान्छ। बुझ्नुभयो? जब सम्पूर्ण सूर्य उदय जस्तो छङ्ग खोल्ने ज्ञान हुँदाखेरि सम्पूर्णलाई देखेकोले गर्दा कुनै क्लेश पनि आउन सक्दैन, क्लेश जति सबै निभाउँछ। पहिले सुरुकै म होइन मेरो होइन भन्ने बित्तिकै दृष्टि क्लेश हटिगयो। दृष्टि क्लेश के हो? खण्ड उत्पत्ति भएर देख्ने काम गरेको छ, मैले देखेको देखेको म नै हो भनेर तानियो भने मिथ्या दृष्टि। त्यो देखेको नित्य छ, ध्रुव छ, बलियो छ तानियो भने सशक्त मिथ्या दृष्टि। र बिग्रेपछि भ्याइयो, मरेपछि केही हुन्न भनेर तानिएको उच्छेद दृष्टि हो। यिनी दृष्टिलाई, यो खण्डलाई राम्रो गरेर जान्ने बित्तिकै दृष्टि हटेर जान्छ। अहिले खण्डमा हेर्ने भने नाम खण्ड चारवटा, रूप खण्ड एउटा, पञ्चखण्ड, छोटकरीमा नाम रूप। त्यस्तै अब जस्तै कि यो अब नाक र गन्ध ठोकेर अब नाकमा घ्राण विज्ञान हुन्छ, गनाउने बसाउने जान्ने। जस्तै कि यो यता जिब्रो र रस ठोकेर रस जानेको मन हुन्छ, काय र फटबा ठोकेर यता कायमा दुख्ने पोल्ने चिलाउने जानेको मन हुन्छ, मन र सोचाइ वस्तु ठोकेर सोचाइ मनहरू हुन्छ। यिनी कारण जुटेर मात्रै भएको, ऐनाको अगाडि उम्मिँदाखेरि भएको झलक मात्रै हो। नउम्मिने भने त्यो झलकै थिएन, नउम्मिने भने झलकै। यिनी छेउडा ऐनाका अगाडि यिनी बाहिरका धातुहरू, यिनी छ प्रकारका आयतन धातुहरू यिनी खडा भइदिँदाखेरि तिनी झलक उत्पत्ति भएको, त्यो झलक न म हो न मेरो हो न मलाई हो, भयो बिग्रियो, उत्तिखेर नै बिग्रिरहन्छ। नित्य केही छ त? केही पनि छैन। हो त्यो अनित्यलाई जानेकोलाई विपश्यना ज्ञान। अहिले ध्यान बसेको के हो भन्दा त्यही अनित्यलाई जान्नलाई विपश्यना भनेको त्यो अनित्यलाई हेरेको। अनित्यलाई किन हेरेको त भन्दा यिनी क्लेश निभाउनलाई, यिनी राग आदि दोष आदि दृष्टि सुरुमा अब दृष्टि, त्यहाँपछि राग दोष मोह यिनी क्लेशहरू निभाउनलाई अनित्य हेरेको। लु साँच्चै नै त्यसरी अनित्य देख्ने भने यो क्लेश निप्छ कि निप्दैन? अहिले यहाँबाट मैले भन्नाले मात्रै निप्छ भन्न परेको कि आफ्नै ज्ञानले हो? राम्रो विचार गर्नुहोस् है। कुनै चिजमा पनि अब जे जे उत्पत्ति हुन्छ ज्ञानले अनित्य देख्दैछ, यिनी छेउडाद्वारमा त उत्पत्ति हुने हुन्। अनित्यलाई ज्ञानले बराबर देखिरहेको छ, बराबर ज्ञान भइरहेको बेलामा यिनी क्लेश आउन पाउँदैन, पाउँछ त? अच्छा, यिनी क्लेश निभ्यो भने कर्म हुन्छ? क्लेश कर्म नै निभ्यो भने जन्म हुन्छ? फेरि जन्म लिन नपरेको नै निर्वाण, फेरि जन्म लिन नपरेको नै बाटो देख्नुभयो कहाँ छ? धर्म देख्नुभयो कहाँ छ? शरीरमा। आचरण गर्ने पनि यही शरीरमा, यही क्लेश निभेको ठाउँमा निर्वाण। अब त्यो अघि सच्चको परिव्राजकले भने चाहिँ उताका यता आउँछन्, यताका उता जान्छन् खाले हो त? साँच्चै धर्म जाँदाखेरि यता र उता छ? कता छ? शरीरमा। यता न उता नै छैन। यता र उता भन्ने शब्द कसले चलाउने शब्द हो भन्दा केही नबुझेकाले चलाउने शब्द हो। ए यी पनि उता गएछन्, लौ यिनी पनि उता जान थालेछन्, हो त्यो चाहिँ कस्ता व्यक्तिले चलाउने शब्द हो?
धर्म जानेकालाई यताउता छ, कता हो? शरीरमा कसको धर्म हो? कसको धर्म हो? शरीरको धर्म हो। यो शरीरलाई आफ्नो शरीर भनिन्छ भने आफ्नै धर्म, अरूको हो? अरूको हो। यो शरीरको धर्मलाई छोड्न सक्नुहुन्छ? यो धर्म छोडेर जानु त सकिन्छ? जहीँ गयो यो शरीर सँगसँगै छ, शरीर छ त धर्म छोड्न सकिन्छ? उही जान्न नजान्न, आचरण गर्न नगर्न त्यति मात्रै फरक हो। धर्म त सँगसँगै छ। जान्ने व्यक्ति पनि छन्, नजान्ने व्यक्ति पनि। त्यही नजान्नको कारणले यता र उता भएको छ। जान्ने भने त यता पनि छैन, उता पनि शरीरमा धर्म यही छ। अनि यो शरीरको बुद्ध धर्म हो, शरीरको धर्म कसको हो? शरीरको धर्म जति अहिले शरीरमा भएको धर्म नित्य हो कि अनित्य हो? त्यो अनित्यलाई जानेको ज्ञान विपश्यना ज्ञान। आचरण गर्ने यही विपश्यना ज्ञानले आचरण गर्दै जाने भने विपश्यना ज्ञान छिप्पेकालाई मार्ग ज्ञान। मार्ग ज्ञान भनेको निर्वाणलाई देख्ने ज्ञान। विपश्यना ज्ञान छिप्पियो भने मार्ग ज्ञान। के ज्ञान हो यो? विपश्यना ज्ञान हुँदाखेरि कहाँ आइपुग्यो अरे? हिजोको उपमा, पानी बगेको आवाज सुन्यो, पानी बगेको, पानी सल्ल बगेको आवाज सुनेको छ भनेदेखि ए म खोलाको छेउछाउ, नदीको छेउछाउमा आए, थाहा हुन्छ कि हुन्न? नामरूपको स्वभावमा आइपुग्यो, नामरूपलाई देख्न थाल्यो भने चाहिँ कहाँ आइपुग्यो? निर्वाणको छेउछाउ। कहाँ आइपुग्यो? निर्वाणको छेउछाउमा। जति आचरण गर्दै गयो उति निर्वाणको नजिकै नजिकै हुँदै गयो। आचरण सफल हुँदा निर्वाण पुगिन्छ। बाटो यही हो। त्यसो हुँदाखेरि अहिले हो यो बाटोलाई राम्रो गरी तपाईँहरूले पहिला बुझ्नुभयो भने आचरण गर्न सजिलो छ। बुझ्नलाई दुःख छ, ध्यान गर्नलाई सजिलो छ, बुझ्नलाई चाहिँ बहुत दुःख छ। कतिसम्म दुःख छ भन्दाखेरि तपाईँ हाम्रा जन्म यति भएर गनेर नसक्ने जन्म भए, गनेर सकिन्छ? तपाईँ हाम्रा जन्म गनेर नसक्ने जन्म भए, अनमतको अनुमान नै नलाग्ने जन्म भएर आए। कुन जन्ममा बुझेको थियो? कुन जन्ममा बुझ्यो भन्दा कुनै जन्ममा पनि बुझेको छैनौँ। अहिले यो जन्ममा पनि बल्ल बुझ्न कोसिस गरिँदै छ, बल्ल बुझ्न कोसिस गरिँदै छ, बल्ल बुझ्न कोसिस गर्दैछ। तै पनि बुझेन भने के भन्छ? बुझेन भने यता न उता, यता हो कि यता हो थाहा हुन्न। र सर्वप्रथम बुझ्न कोसिस गरेर अरूले भनेकोलाई मात्रै नभनेकन आफ्नै ज्ञानले यसो हो, साँच्चै यो मार्ग यसो हो नि, आफ्नै ज्ञानबाट हुनपर्छ। यसो अरे भने चाहिँ अरे चाहिँ नलिने। अहिले यहाँ जो सुन्दै हुनुहुन्छ नि, अहिले यो सुनेको धर्मलाई यहाँबाट घर पुगेर पनि एक्लै मनन गर्नुहोस्। सम्पूर्ण नै छेउडाद्वारमा उत्पत्ति हुने खण्ड, अनि उत्पत्ति भएकालाई साँच्चै नै राम्रो होस हुने, राम्रो समाधि हुने हो भने, राम्रो ज्ञानले हेर्ने हो भने अनित्य मात्रै छ। हो त्यो अनित्यलाई जान्दैन भने यिनी क्लेश दूर हुन्छ कि हुन्न? क्लेश काटिन्छ कि काटिँदैन? आफ्नै ज्ञानले विवेक गरेर हेर्दै जानुहोस् त आफै थाहा हुन्छ। ध्यान बस्ने भन्ने कुरा आँखा चिम्म नगरे पनि विपश्यना गर्न सकिन्छ, आँखा चिम्लेर पनि सकिन्छ, हिँड्दै पनि सकिन्छ, बसेर पनि, सुतेर पनि। यही शरीरमा हेर्ने त हो, शरीरमा हेर्ने त हो, बाहिर हेर्ने हो त। सुते पनि हेरे हुन्छ, हिँड्दै पनि हेरे हुन्छ, नुहाउँदै पनि हेरे हुन्छ, खाँदै पनि हेरे हुन्छ। आज त म त चोखेको छैन, ध्यान बस्न हुन्न भन्ने पर्दैन। चोखिने त भित्र हो, कहाँ हो? कहाँ चोखिने हो? आज त म त नुहाएको छैन, ध्यान बस्न हुन्न भन्ने नसोच्नुहोस्। नुहाउने पनि कहाँ हो? क्लेशलाई सफाइ गर्ने हो नि त। केलाई हो? क्लेशलाई। ध्यान बस्न नहुने दिन नै, विपश्यना गर्न नहुने दिन नै, पुण्य गर्न नहुने दिन छ र, क्लेश निभाउन नहुने दिन छ र? छैन। भरे नहुने दिन छ भनेर चाहिँ आज चाहिँ हुन्न भनेर त्यो दिन चाहिँ पुण्य नगरिकन क्लेश बढाउने काम चाहिँ नगर्नु होला। जुन दिन पनि हुन्छ, किन आफूलाई आफूले हेर्ने काम हो, अरूलाई हो? आफूलाई आफूले हेर्ने काम हो, आफूलाई आफू आचरण गर्ने हो, आफूमा हुने क्लेशलाई निभाउने काम हो। तर त्यो निभाउनलाई चाहिँ होस चाहिँ तेज हुनपर्छ। भगवान होसलाई चाहिँ बारम्बार भावना गर्नु। सुरुमा त होस राख्ने अप्ठ्यारो हुन्छ। मन भन्ने कुरा अब बहुत हल्का छ, अहिले समाधि नभएको मन हल्का छ, अलिकतिले पनि हल्लाइदिन्छ। जब सती राम्रो तेज भयो, समाधि तेज हुँदै गएपछि बल्ल तेज हुँदै गएपछि अडिन्छ। हो त्यसले बल्ल जति उत्पत्ति हुन्छ त्यति विनाशलाई जान्दछ। अभ्यास चाहिँ गर्नुपर्छ। केही कुरा पनि अलिकति आफूले ध्यान दिएर समय त लिनुपर्छ कि पर्दैन? अलिकति ध्यान दिएर गर्नुपर्छ र ध्यान दिएर गर्दै गयो भनेपछि सफल हुँदै जान्छ। सुरुकै गरिदिएको छैन, पहिले हिक्मत हार्ने काम पनि नगर्नु होला। जति सकिन्छ अन्तिम तपाईँ हामी अहिले निर्वाण सिधै पुग्न नसके पनि निर्वाणको पारमी हुन्छ। निर्वाणको पारमी हो भने दोस्रो जन्ममा पनि पुग्न सकिन्छ। हुन त अरू अरू जन्ममा पुगेला नि भन्ने पनि होइन, यही जन्मैमा म कोसिस गरेरै छोड्छु। हिक्मत चाहिँ त्यसरी राख्नु, यही जन्ममा नै कोसिस गरेरै छोड्छु। कोही कोही त हामी त उमेर छिप्यो, अलि सानैमा भेटिएको भएदेखि भन्ने पनि हुन्छ नि कसैलाई। उमेर छिप्यो, उमेर छिप्यो भने म हिक्मत त छिप्पे छैन होला नि। हिक्मत बुढो भएछ, हिक्मत बुढो भएछ भने आचरण गर्ने मनले हो, होस गर्ने मनले नै हो, हुरिय मनले नै हो, होस पनि मन हो, समाधि पनि मन हो, एकाग्रता मन नै समाधि हो, प्रज्ञा भन्ने पनि मन हो। मन बुढो भएको छैन भने सकिन्छ। रूप बुढो हुँदैमा मनको हिक्मत चाहिँ नहार्नु होला। मनको हिक्मत हार्नु भयो भने त सकियो, मनको हिक्मत हार्नु भएको छैन भने चाहिँ अझै मौका छ, अझै मौका। हिक्मत हार्नु भएको छ, हिक्मत नहार्नु होला। र राम्रो गरे सबैले कोसिस गरेर सर्वप्रथम अनित्यलाई देख्नु हो भने चाहिँ अनि अगाडि उता पानीको आवाज सुन्न थाल्यो भन्ने बुझ्नु होला। र अगाडि कसरी चाहिँ उता निर्वाण गइन्छ अनित्यबाट भन्ने कुरा चाहिँ फेरि भोलि भोलि भन्दै जाउँला। समय पुरा भएकोले आजलाई चाहिँ यही नै समाप्त गरौँ।
साधु, साधु।